नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका दैनिकीसँग जोडिएको आर्थिक विधेयकलाई रोक्ने प्रयास संसदमा भए त्यसविरूद्ध लाग्ने चेतावनी दिनुभएको छ। निर्णयार्थ पेश हुन लागेको आर्थिक विधेयकलाई रोकेर सम्मानित संस्थाको दुरूपयोग गर्दै एजेण्डा सेट गरेर अविश्वासको प्रस्ताव ल्याउनु अमिल्दो भएको जिकिर उहाँले गर्नुभयो। नेपाल ट्रेड युनियन महासंघ जीफण्डको छैठौं राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको उद्घाटन समारोहलाई राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हराएको आर्थिक विधेयक स्वाभाविक रूपमा भोलि 11 बजे संसद भवनमा खोजिने उल्लेख गर्नुभयो। सरकारको लोकप्रियताबाट चिन्तित भएर केही दलले संसदमा ल्याएको प्रस्ताव अविश्वासको नभई ईर्ष्याको प्रस्ताव भएको उहाँले टिप्पणी गर्नुभएको छ। राज्य चलाउन र कर उठाउन आवश्यक पर्ने विधेयक पारित गर्नुलाई महत्व नदिएर सरकार फेर्ने कुरा मात्रै गरेर दलहरूले अर्घेल्याई गरेको उहाँको आरोप थियो। संविधानले बाटो देखाइदिए मात्रै नयाँ सरकार गठनको मार्ग प्रशस्त हुने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। राजनीतिलाई तनाव र मुठभेड़तिर नलगी सहजतिर ल्याउन उहाँले सबैमा आग्रह गर्नुभयो। आफ्नो राजनैतिक जीवनको गन्तव्य सरकारमा पुग्नु वा बसिरहनु भन्दा पनि मुलुकलाई तीव्र आर्थिक विकासको दिशामा डोर्याउनु रहेको उहाँले स्पष्ट पार्नुभयो। आफ्नो पार्टीको स्पष्ट बहुमत प्राप्त नभएकाले नै सरकार गठनका लागि पनि विभिन्न थुम्का र देउरालीमा फूलपाती चढ़ाउँदै हिँड्नु परेको भन्दै उहाँले कटाक्ष गर्नुभयो। तनहुँको जामुने र घाँसीकुवामा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 33 जना घाइते भएका छन्। जामुने 3मा ग 2 च 2307 नम्बरको जीप र ग 1 च 4325 नम्बरको ट्याक्सी आपसमा ठोक्किँदा ट्याक्सी चालक देवबहादुर थापा र त्यसमा सवार 53 वर्षीय मना थापाको मृत्यु भएको हो। त्यस्तै दमौलीबाट मुगलिनतर्फ आउँदै गरेको ध 1 ख 459 नम्बरको बस र विपरीत दिशाबाट गइरहेको ना 5 ख 7984 नम्बरको ट्रक घाँसीकुवा नजिकै ठोकिँदा बस चालक 27 वर्षीय दीपक नहर्कीको मृत्यु भएको छ। बसमा सवार 22 यात्रु घाइते भएको प्रहरी नायब उपरीक्षक सुरेन्द्र बहादुर गुरूङले जानकारी दिनुभयो। यस्तै पोखराबाट वीरगंज जाँदै गरेको बस पल्टिँदा 11 जना यात्रु घाइते भएका छन्। ना 5 ख 6447 नम्बरको यात्रुवाहक बस जामुने गाविसको उपल्लो गुडान्दीमा पल्टिएको थियो। दलहरूबीच विवाद चर्किरहेका बेला सभामुख ओन्सरी घरतीले सहमति जुटाउन पहल तीव्र पार्नु भएको छ। यसै क्रममा सभामुख घरतीले आज राष्ट्रपति, कंग्रेस सभापति एवं माओवादी केन्द्रका अध्यक्षसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। भोलिका लागि निर्धारित व्यवस्थापिका संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच मतभेद भइरहँदा सभामुख घरतीले सहमति जुटाउन हिजोबाट सक्रियता बढ़ाउनु भएको थियो। बजेटसँग सम्बन्धित विधेयक पारित नभए अविश्वासको प्रस्तावमा छलफल हुन नसक्ने सत्तापक्षको अडान तथा अविश्वास प्रस्तावलाई पहिलो पेश गर्नुपर्ने कंग्रेस र माओवादी केन्द्रको अडानका कारण कार्यसूचीमा मतभेद भएको हो। सभामुख घरतीले पछिल्लो अवस्थाबारे शीतल निवास पुगेर राष्ट्रपतिसँग छलफल गर्नुभएको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। राष्ट्रपतिसँगको भेटमा सभामुख घरतीले संसदमा भइरहेका पछिल्ला गतिविधि र सहमतिका प्रयासबारे जानकारी गराउनु भएको थियो। हिजो प्रधानमन्त्री केपी ओलीसँग परामर्शमा सहमति भए कार्यसूची परिवर्तन गर्न सकिने जनाउ दिएकी सभामुख घरतीले आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँहरूकै निवास पुगेर छलफल गर्नुभयो। छलफलका क्रममा घरतीले कार्यसूचीको विवाद सहमतिमा टुंग्याउन दुवै नेतालाई आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दार्जीलिङको लोधो स्थित फेन्चेटारमा गैराती पहिरो खस्दा एक परिवारका 3 जना नेपाली भाषीको मृत्यु भएको छ। अविरल वर्षापछि फेन्चेटार नजिकैको भीर खस्दा 25 वर्षीय मनकुमार लिम्बू, 23 वर्षीय पेन्किन लिम्बू र 7 वर्षीय बालक अनिस लिम्बूको मृत्यु भएको हो। पहिरोले तीनैजनालाई घर सहित बगाएको प्रहरीले जनाएको छ। राप्ती नदीको कटानले विस्थापित हुने पीड़ितहरू फेरि पनि वन क्षेत्रमा बस्न थालेको भन्दै जिल्ला वन कार्यालय बाँकेले अतिक्रमण समस्या जटिल बन्दै गएको जनाएको छ। राजनैतिक अस्थिरताका कारण यसअघिका अतिक्रमण हटाउने चुनौती थपिएका बेला फेरि पनि समस्या दोहोरिन थालेको छ। बैठकका बाँकेका विभिन्न स्थानका 70 स्थानमा 1837 हेक्टर वन क्षेत्र अतिक्रमित भएको छ। अतिक्रमित गरिएको वन क्षेत्रमा 2606 घरधुरी बस्दै आएका छन्। सहायक वन अधिकृत गणेश बहादुर खड्काले राप्ती नदीको बाढ़ी गाउँ पसेपछि पीड़ितहरूलाई तत्कालका लागि वन क्षेत्रमा घर टहरा बनाई बसाउने गरेका कारण अतिक्रमण बढ़ेको बताउनुभयो।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा 6:30 बजे उपस्थित हुनेछौ। तबसम्मका लागि म दिवा विदा हुन्छु। नमस्कार।